स्वागत छ सम्पूर्णलाई। नेपाल प्रहरीको जवान पदको लागि लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ वा लिखित परीक्षाको पर्खाइमा बस्नु भएको छ, सम्पूर्णलाई यो भिडियो एकदमै आवश्यक छ। नेपाल प्रहरीको जवानको लागि सोधिएको प्रश्नपत्र लिएर आएको छु। आज भने म तपाईलाई नेपाल प्रहरीको लागि सोधिने जीके र आइक्यूका महत्त्वपूर्ण प्रश्न साथै हरेक वर्ष दोहोरिराख्ने कस्तो खालको प्रश्न चाहिँ हरेक वर्ष दोहोरिन्छ, तपाईले के कुरामा ध्यान दिनुपर्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। लिखितको लागि एकदमै आवश्यक छ साथीहरू। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 2074 सालमा सोधिएको प्रश्न हो यो। 2 घन्टाको टाइममा चाहिँ तपाईले 100 मार्क्सको क्वेसन गर्नुपर्छ, 40 पास मार्क्स रहन्छ। तपाईको लिखित परीक्षामा के के कुरा सहभागी जनाउनुपर्छ, नेपाली, इङ्ग्लिस, म्याथ, जीके र आइक्यू। आज हामी कुरा गर्नेछौँ जीके र आइक्यूको बारेमा साथीहरू। जीके अनि आइक्यू, जीके र आइक्यूमा पनि कस्ता प्रश्न चाहिँ दोहोरिरहेको छ त्यो पनि म तपाईलाई बताउनेछु र तपाईहरूको लागि पनि केही होमवर्क म यसै भिडियोमा दिनेछु। एक नम्बर देख्न सक्नुहुन्छ तपाईले डगलाई गड लेखिन्छ भने त्यही कोडमा ब्याट कसरी लेखिन्छ, तपाईलाई म यहाँनिर भिडियोमा यो क्यामेरा ठुलो गराएर देखाउनेछु, हेर्नुहोस् है त। मानौ यहाँनिर देखाउँछु, डगलाई गड लेखिन्छ भने GOD गड लेखिन्छ भने तपाईले यसलाई कम्पेयर गर्ने हो। लास्टको अक्षर पहिलोमा गयो, यो बिचको बिचमै छ, पहिलोको लास्टमा गयो भने चाहिँ अब यो दुईटाको रिलेसन तपाईले थाहा पाइसक्नुभयो भनेपछि अब प्रश्नमा के भनेको छ भन्दा यहाँनिर म तपाईलाई प्रश्नमा देखाउने छु। प्रश्नमा भनेको छ अब ब्याटलाई के लेखिन्छ भनेको छ, हेर्नुहोस्। अब ब्याटलाई चाहिँ के लेख्ने यहाँनिर म तपाईलाई देखाउँछु, BAT bat. अब यो ब्याटलाई के लेख्ने, यस्तै रिलेसन गरेर पहिलोको कहाँ गएको छ, लास्ट गएको छ, बी लेखौँ, बिचको बिचमै छ, लास्टको पहिलो गएको छ। अब के हो एन्सर, टिएबी ट्याब हो। अब यसको एन्सर चाहिँ ट्याब हो भन्ने थाहा भइसक्यो हामीलाई। अब यसको एन्सर लगाउँछु म ट्याबमा। हेर्नुहोस् है त, एकदम सजिलो छ, तपाईँले आइडियामा थाहा पाउनु पर्यो, तपाईँले रिलेसन मात्र चिन्न सक्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 2 मा छ। प्रश्न नम्बर 2 को पनि ध्यान दिएर हेरिदिनु होला। निम्नलिखित सङ्ख्याहरूमा अगाडिबाट पहिलो र दोस्रो स्थानमा रहेको अङ्कहरूको स्थान साटासाट गर्ने, पहिलो र दोस्रो अङ्कलाई साटासाट गर्दा कुन सङ्ख्या सबभन्दा ठुलो हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् है, म फेरि आफ्नो क्यामेरा अलिक ठुलो गराएर देखाउनेछु। कुन ठुलो हुन्छ भनेको छ। यहाँनिर क नम्बरमा छ, एउटा दिएको छ क नम्बरमा 465, ख नम्बरमा दिएको छ 689, ग नम्बरमा 286 र घमा 185 दिएको छ। अब यसमा प्रश्नले के भनेको छ, पहिलो र दोस्रो अङ्कलाई परिवर्तन गर्ने, यसलाई यहाँ लाने अनि यसलाई चाहिँ यहाँ लाने। यस्तो गर्दा चाहिँ मेरो विचारमा यो ख नम्बरको प्रश्नलाई लिँदा यहाँनिर भनेको छ 6 8 9 भनेको छ। पहिलो र दोस्रोलाई परिवर्तन गर्दा हेर्नुहोस् है त, पहिलो र दोस्रोलाई परिवर्तन गर्दा 8 6 9 लेख्छौँ हामी। अब 8 6 9 भन्दा कुनै पनि अर्को यहाँ सङ्ख्या चाहिँ ठुलो हुँदैन, यो 8 6 9 नै सबैभन्दा ठुलो हो, त्यसकारण यसको एन्सर पनि हामीले पाइसकेका छौँ। अब यो क्यामेरा म फेरि सानो गर्छु, क्यामेरा रोक्नुहोस् है त, यहाँ थोरै समस्या भयो, यहाँनिर देख्न सक्नुहुन्छ। अब 8 6 9 एन्सर हामीले पाइसकेका छौँ, त्यसकारण यसको सही एन्सर हो ख। त्यसै गरी प्रश्न नम्बर 3 र 4 भनेको छ, तलको मध्ये नमिल्ने कुन हो भनेको छ। 3 र 4 चाहिँ 42 20 64 पछि के आउँछ, प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ भनेर सोधेको छ। यो दुई प्रश्न चाहिँ तपाईँहरूको लागि के भयो, होमवर्क भयो, तपाईँले तल कमेन्ट गर्नुहोला साथीहरू। अब भने म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। 5 नम्बरमा भनेको छ, घडीको समय झैँ थर्मोमिटरको के हुन्छ, ताप भन्नु होला, ताप होइन, के हुन्छ घडीको सरी थर्मोमिटरको तापक्रम हुन्छ। अनि अर्को भनेको छ 6मा तलको कुन चाहिँ विकल्प सूर्य बुझिन्छ, रवि अवश्य पनि पर्यायवाची शब्दमा पर्छ। अनि 7 नम्बरमा भनेको छ, एकजनाले 5 मिनटमा 300 मिटर दूरी पार गर्छ भने 3 मिनटमा कति दूरी पार गर्छ, हेर्नुहोस् है, 3 मिनटमा कति दूरी पार गर्छ? म यसको लागि फेरि आफ्नो क्यामेरालाई अन गरेर म तपाईँहरूलाई देखाउनेछु। क्यामेरा म अन गरेँ, यहीँ म कपीमा चाहिँ गरेर देखाउनेछु। प्रश्नमा के भनेको छ? प्रश्न नम्बरमा रुक्नु है, म प्रश्न पढ्छु। 5 मिनटमा 300 मिटर दूरी पार गर्छ भने 3 मिनटमा कति पार गर्छ? यहाँनिर 5 मिनटमा कति पार गर्ने भयो? 300 मिटर पार गर्यो भने 3 मिनटमा कति पार गर्ने भयो? थाहा छैन। अब हेर्नु सजिलो तरिका, 5 मिनटमा 300 मिटर दूरी पार गर्छ भने 1 मिनटमा 60 मिटर दूरी पार गर्यो। 1 मिनटमा 60 दूरी पार गर्छ भने 3 मिनटमा एकदम सजिलै आउँछ, 60 इन्टु 3। हेर्नुहोस् है, क्यालकुलेटर युज गर्न चाहिँ पाइँदैन नि फेरि, 6 3 18, 180 मिटर दूरी पार गर्छ। एकदम सजिलोसँग आउँछ साथीहरू। ल हेर्नुहोस्, यसको एन्सर पनि आइसकेको छ 180 मिटर। अब प्रश्न नम्बर 8 छ साथीहरू। प्रश्न नम्बर 8 त्यसको साथ 7को प्रश्न नम्बर जस्तो प्रश्न चाहिँ हरेक वर्ष सोधिरहेको हुन्छ र अब आउने पनि टाइममा पनि सोध्छ र प्रश्न नम्बर 8 पनि प्रत्येक वर्ष सोधिरहेको हुन्छ र यो वर्ष पनि अवश्य पनि सोध्नेछ। त्यसकारण ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला है त। प्रश्न नम्बर 8 को चाहिँ म फेरि क्यामेरा अन गरेर तपाईँहरूलाई देखाउनेछु। बुझाउनु पर्छ साथीहरू, बुझ्नको लागि चाहिँ ध्यान दिएर हेरिदिनु होला अनि बल्ल बुझ्नुहुनेछ तपाईँहरूले है त। फर्स्टमा प्रश्न पढाउँ। एउटा मानिस, म पहिला क्यामेरालाई सानो गर्छु। एउटा मानिस पूर्व दिशातिर उभिएको छ, ऊ घडी घुम्ने दिशा विपरीत 135। तपाईँले प्रश्न पढ्दाखेरि दिशा आउँछ भने यो दिशा र डिग्रीसँग रिलेटेड हो भनेर एउटा तपाईँले यहाँनिर चार्ट बनाउनु परिहाल्छ। एउटा चार्ट चाहिँ तपाईँले कपीको माथिपट्टि बनाइहाल्नुहोस् यस्तो गरेर। यसलाई इस्ट दिनुहोस्, जुनलाई जता दिए पनि हुन्छ, इस्ट वेस्ट नर्थ साउथ, जुनलाई जता दिए पनि हुन्छ, तर इस्टको उल्टोमा वेस्ट हुनु पर्यो, नर्थको उल्टोमा साउथ हुनु पर्यो। यो कुरा चाहिँ ध्यान दिनु। यो बक्स बनिसकेपछि अब प्रश्नलाई पढाउँ फेरि। एउटा मानिस पूर्व दिशातिर उभिएको छ। एउटा मानिस मानौ, तपाईँलाई म फेरि क्यामेरा अलि ठुलो गराएर देखाउँछु। एउटा मानिस यहाँनिर छ, एउटा यो मानिस भयो मानौ, यो मानिस पूर्व दिशातिर उभिएको छ भनेपछि यो मानिस यता फर्किएर उभिएको छ र ऊ घडी घुम्ने दिशा विपरीत 135 डिग्री। घडी कता घुम्छ? घडी यताबाट घुम्छ, तर यो घडी घुम्ने दिशाको विपरीत घुम्यो भनेपछि यतापट्टि घुम्यो। हेर्नुहोस् है, अब यतापट्टि घुमेछ, तर कति घुम्यो? 135 डिग्री भनेको छ। 135 डिग्री कहाँ हुन्छ थाहा पाउनको लागि यहाँनिर यस्तो गर्नुहोस्, यो कति हो? 90 डिग्री हो। यो यहाँ आउँदाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। 180 डिग्री घुमेको त होइन, 135 डिग्री हो। र यहाँ बिचमा आउँदाखेरि 45 डिग्री हुन्छ, यो तपाईँहरूलाई हामीलाई थाहा छ। 90 प्लस 45 गर्दा कति हुन्छ? 135 डिग्री। अब यो मान्छे कतातिर? यतापट्टि फर्केर बस्यो क्वेसन अनुसार विपरीत 135 डिग्री र पनि भनेको छ, रमा के भनेको छ? र त्यसपछि घडी घुम्ने दिशातर्फ 45 डिग्री घुम्छ। यहाँ 135 डिग्री घुम्यो। अब चाहिँ कतै कतै घुम्छ त? घडी घुम्ने दिशातिर एक सय कति 45 डिग्री घुम्छ। घडी घुम्ने दिशातिर 45 डिग्री घुम्छ। घडी कता गएर घुम्छ? यताबाट उता घुम्छ। कति डिग्री घुम्ने रहेछ? 45। यो यहाँ गएर बस्यो। यहाँ बसेपछि यो यहाँ छ भनेपछि यो कतापट्टि छ त भन्दा नर्थ साइडमा छ। नर्थ भनेको उत्तरतर्फ। ऊ कुन दिशातर्फ फर्केर बसेको छ भन्छ, यहाँनिर देख्न सक्नुहुन्छ उत्तर तर्फ रहेको हुन्छ। यहाँनिर खमा मैले टिक लगाएँ। यदि तपाईँलाई अर्कै हो एन्सर जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला। अब भने म तपाईँहरूलाई फेरि यो प्रश्न नम्बर 8 सिधाइसकेपछि प्रश्न नम्बर अब 9 नम्बरको प्रश्न बुझिएको थिएन, त्यस कारणले मैले लिएन र 10 नम्बरको पनि अलि बुझिएको छैन प्रश्न, 10 नम्बरको पनि मैले लिएन। अब तपाईँलाई म प्रश्न नम्बर 11बाट सुरु गर्छु। प्रश्न नम्बर 11मा मैले अघि आइक्यूको लागि एउटा होमवर्क दिएको थिएँ, तपाईँ त्यसै गरी चाहिँ यहाँनिर जिके अन्तर्गत पर्छ यो। अब जिके सुरु भइसकेको छ, आइक्यू सिद्धिसक्यो। जिकेमा पनि प्रश्न नम्बर 11को लागि तपाईँको होमवर्क रहन्छ। प्रश्न नम्बर 11 तपाईँले खोजेर कमेन्ट गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 12 भनेको छ नेपालको जियोग्राफीले एडभेन्चर अफ the year 2017 कसलाई अवार्ड दिएको छ? मिरा राईलाई। 13 नम्बर छ नेपालले वान बेल्ट वान रोड अर्थात् ओभर समझदारी पत्रकार कहिले हस्ताक्षर गर्यो? यो चाहिँ चीनसँग हस्ताक्षर गरेको हो नेपालले। यसको चाहिँ रुक्नुहोस् है, 2074 साल वैशाखमा गरेको हो। तपाईँले यसको नेटमा सर्च पनि गर्न सक्नुहुन्छ। र भनेको छ बिटकोइन केसँग सम्बन्धित छ? बिटकोइन भन्ने तपाईँलाई थाहा छ कि छैन? बिटकोइन भनेको डिजिटल हो, डिजिटल मुद्रा हो, सिक्का पनि होइन, अरू कुनै पनि मा पर्दैन। त्यसै गरी एकदम सजिलो प्रश्न अर्को होमवर्क दिन्छु म। नेपालमा गणतन्त्र घोषणा कहिले भयो? कहिले आयो त गणतन्त्र? तल कमेन्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको इन्ट्रेस्ट कति छ यस विषयमा, कतिको तयारी गर्नुभएको छ भन्ने कुरा पनि यस तपाईँको प्रतिक्रियाबाट अवश्य पनि बुझिनेछ। त्यसपछि भनेको छ सन् 2017 अगस्त 27मा सम्पन्न U15 under 15 SAFF championship उपाधि जित्ने देश कुन हो? भारत। नेपालको सबभन्दा लामो नदी कुन हो साथीहरू? नेपालको सबभन्दा लामो नदी सरी कोशी कि कर्णालीहरू, म ठ्याक्कै झुकिहालेँ साथीहरू। नेपालको सबभन्दा लामो नदी कर्णाली, कोशी, कोशी कर्णाली, म झुकेँ त साथीहरू, कोशी र कर्णालीमा ठ्याक्कै म झुकेँ, कोशी होला सायद है। अनि तल कमेन्ट गरिदिनु होला यसको पनि। त्यसै गरी अर्को छ प्रश्न नम्बर 18 भइ नै हाल्यो। 18को पनि मैले एक्ज्याक्टली एन्सर पाएको छैन है, 18 नम्बरको पनि। त्यसै गरी प्रश्न नम्बर 19 जनगणना 2068 अनुसार नेपालको वृद्धि दर कति छ? यहाँनिर देख्न सक्नुहुन्छ। वृद्धि दर कति पर्सेन्ट छ भनेको छ। वृद्धि दर तपाईँको यो 225 लेखेको छ, तर 2.25 हो, 2.35 हो, यो बिचमा चाहिँ पोइन्ट छ है साथीहरू। यसको सही एन्सर चाहिँ 1.35% चाहिँ बढेको थियो 2068को जनगणना अनुसार। त्यसपछि प्रश्न नम्बर 20को पनि जानकारी भएन। त्यसै गरी प्रश्न नम्बर म तपाईँहरूलाई 21को बताउँदैछु। प्रश्न नम्बर 21को प्रश्न भनेको छ नेपाल प्रहरीको ध्वजानी चिन्ह खुकुरी, डन्डा क्रस र दुई ताराले कुन पदको सङ्केत गर्छ? यसको चाहिँ प्रहरी उपरीक्षक रहेको छ एन्सर। तपाईँलाई कुनै पनि डाउट लाग्छ भने कमेन्ट गरिदिनु होला साथीहरू। सो साथीहरू, यो जिके र आइक्यू मध्येको प्रश्न चाहिँ म तपाईँलाई बताइसकेको छु। अनि फेरि अर्को रहेको छ यहाँनिर, अलि म ठुलो गराउँछु। यहाँ देख्न सक्नुहुन्छ तल दिएको ट्राफिक चिन्ह कुन कुरा सङ्केत गर्छ? नो पार्किङमा, पार्किङ र पर्खाइ निषेधमा चिन्ह गर्छ। 7 नम्बर प्रदेशमा कतिवटा जिल्लाहरू छन्? 9वटा जिल्लाहरू छन्। प्रदेशको बारेमा चाहिँ तपाईँले सम्पूर्ण जानकारी लिएर जानुपर्छ। अनि सुनछरी झरना कुन जिल्लामा पर्छ? सुनछरी चाहिँ रोल्पा, डोल्पा, रुकुम, रोल्पा, म यसमा पनि कन्फ्युज भएँ साथी। म कन्फ्युज भएको एन्सर चाहिँ म तपाईँलाई बताइदिन्न, त बरु तपाईँले सर्च गर्नुहोस्, खोज्नुहोस् है। अनि टिकर भन्ज्याङको पनि छैन, जानकारी छैन टिकर भन्ज्याङको। त्यसपछि अनि सप्तकोशीको सबभन्दा ठुलो नदी कुन हो? सप्तकोशीको चाहिँ अरुण नदी हो जस्तो लागेको छ मलाई। अरुण र सुनकोशीमा डाउट छ, तर अरुण नै हो जस्तो लाग्छ है त। अनि अर्नाको लागि कुन चाहिँ छ त? कोशी टप्पु वन्यजन्तु आरक्ष। अनि गौरीशङ्कर हिमाल कुन श्रृङ्खलामा पर्छ? यो पनि जानकारी भएन साथीहरू। त्यसै गरी यहाँ प्रश्नहरू थुप्रै छन्। यी प्रश्नहरू चाहिँ तपाईँले खोज्नुपर्छ। किताबको तयारी गर्दै हुनुहुन्छ भने किताबबाट हेर्नुहोस्, नत्र तपाईँले यो भिडियोलाई रोकेर पनि यो प्रश्नहरू आफू कपी गर्न सक्नुहुन्छ र यसको एन्सर चाहिँ तपाईँले खोज्नुपर्छ साथीहरू। ल ठिक छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, नेपालको चौडाइ कति छ, अहिले जनसङ्ख्या कति छ, अहिलेको क्षेत्रफल पनि कति छ, यो सब कुरा तपाईँलाई थाहा हुनुपर्दछ साथीहरू। हस् त साथीहरू, यी प्रश्नहरू रहेका छन्। त्यसपछि चाहिँ अब चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस, नेपाली र जिकेको अर्को पार्टमा भिडियो लिएर आउनेछु। तपाईँहरूले चाहिँ जिके र आइक्यू भनेको चाहिँ तपाईँले मेनमा आइडिया थाहा पाउनु पर्यो। आइक्यू कुरा चाहिँ क्वेसन कस्तो गरी सल्भ गर्ने नलेज भएपछि सक्नुहुन्छ। तर जिके भनेको मैले तपाईँलाई कुनै एउटा प्रश्नको एन्सर बताइदिएँ भने त्यसको त्यही क्वेसन आयो भने मात्र परीक्षामा काम लाग्छ, नत्र भने काम लाग्दैन। तर तपाईँले जिके र आइक्यू भनेको नलेज लिइसकेपछि अर्कै खालको प्रश्न आए पनि त्यही आइडियाबाट सल्भ गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोमा बिदा हुन्छु। Okay, bye.